के लाग्छ तपाईलाई, नेपालको ट्रेनिङ सेन्टरबाट सेक्युरिटी गार्डको सर्टिफिकेट लिएर विदेशमा त्यही सर्टिफिकेटले काम गर्छ त? के लाग्छ तपाईलाई? आउनुहोस्, पुरा भिडियो हेर्नुहोस्। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्। फ्याफुल्ला गाइज, आज चाहिँ म किन भिडियो बनाउँदैछु भने आज म विशेष गरी सेक्युरिटी गार्ड सम्बन्धी सानो मैले जानकारी दिन गइरहेको छु। मैले भोगेको र मैले देखेको र मैले गरिरहेको कुरा नै तपाईँहरूलाई म आज चाहिँ यो भिडियोमा चाहिँ बताउन गइरहेको छु। प्रायः जस्तो सेक्युरिटी गार्डमा धेरै देशमा जान्छन्, जस्तै दुबई, साउदी, कतार, तपाईँको मलेसिया, अनेक अनेक देशमा गइरहेका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू। र अब मेन कुरो चाहिँ कस्तो हुन्छ भने म धेरै कुराहरू जोड्न चाहिनँ, म मेन मेन पोइन्टहरू कुरा मात्र तपाईँहरूलाई म बताउन गइरहेको छु होइन। हाम्रो नेपालमा चाहिँ हामी कुनै एजेन्टकोमा गयौँ, जस्तै कुनै मेन पावरमा गयौँ भने उनीहरूले भन्छ तपाईँको सर्टिफिकेट ल्याउनुहोस्, जस्तै तपाईँ काम गरिरहेको अथवा तपाईँले कुनै पनि एउटा संस्थामा एउटा के भन्छ त्यसलाई एउटा जुनै ट्रेनिङ सेन्टरकोमा गएर चाहिँ त्यहाँको सर्टिफिकेट लिएर आउनु भनेर भन्छ होइन। बिचरा हामी दाजुभाइ दिदीबहिनीहरू फेरि कस्तो हुन्छ, सिधा हुन्छौँ क्या, यति सोझो हुन्छ, सुसी जान्छ। अब 15-20 हजार, कति 25,000, अब मानिलिउँ ल, मानि 10,000 तिरोस् न, एक महिनाको दुई महिनाको कति हुन्छ होइन, 10-15 हजार तिरेर ट्रेनिङ गरेर त्यहाँको सर्टिफिकेट लिएर आउँछ अनि एप्लाई गर्छ। त्यो एप्लाई गरिसकेपछि पनि तपाईँको 10-15 हजार त्यहाँ गयो नि त होइन। प्लस फेरि नेपालबाट चाहिँ धेरै महँगो छ अहिले सेक्युरिटी गार्ड, जुनै देशमा जानुहोस् होइन, तपाईँ दुबईमै आउनुहोस् या मलेसिया जानुहोस् या कतार जानुहोस् या जुनै देशमा जानुहोस्, अहिले मलेसियामा पनि तपाईँको लगभग 3 देखि माथि नै छ भनेपछि दुबईको भनेको तपाईँको 4 देखि माथि छ। भनेपछि कति हामी लगानी गरेर एउटा सेक्युरिटी गार्डको लागि हामी अरूको देशमा गएर काम गर्छौँ। र अर्को कुरा मैले मेन पोइन्ट चाहिँ के जोड्न खोजेको भने, जस्तै हामीले त्यो मेन पावरले भन्यो, फेरि मेन पावरले जुन तपाईँको ट्रेनिङ सेन्टरमा पठाउँछ त्यसमा मात्र जानु भन्ने हुन्छ उनीहरूले पैसा लुट्नको लागि। र अर्को कुरा मेन कुरो चाहिँ पोइन्ट चाहिँ के हो भने त्यो सर्टिफिकेटले विदेशमा आएर पिट्टिकै काम गर्दैन, कामै गर्दैन। के भन्छ यहाँको मान्छेहरूले चाहिँ के भन्छ भने, मतलब एजेन्टहरूले चाहिँ तपाईँको यो सर्टिफिकेटले उता गएपछि काम गर्छ, यो सर्टिफिकेट चाहिँ तपाईँको के भन्छ त्यो ठुलो काम गर्छ भनेर त्यो हुँदै हुँदैन। तपाईँहरू विदेश आइसकेपछि ल मानिलिउँ म अहिले दुबईमा सेक्युरिटी गार्ड गरिरहेको छु, म अरू देशको कुरा यसमा जोडिन चाहिनँ, म दुबईकै मैले भोगेकै कुरा तपाईँहरूलाई म सेयर गर्छु होइन। हामी ल मानिलिउँ मैले सर्टिफिकेट लिएर आएँ नेपालबाट, यहाँ आउँदाखेरि त्यो सर्टिफिकेटले काम गर्दैन। यहाँको एउटा नियम हुन्छ होइन, यहाँको नियममा हामीले फलो गर्नुपर्छ। जस्तै कि म यहाँ इन्ट्री भएँ, त्यस पछाडि यहाँको लाइसेन्स र सर्टिफिकेट मैले फेरि पनि खुद ट्रिट गरेर चाहिँ तपाईँको निकाल्नु पर्ने हुन्छ, तब मात्र तपाईँलाई काम लगाउँछ। नेपालको सर्टिफिकेटले यहाँ 0% पनि तपाईँले काम गर्दैन, यति चाहिँ सोच्नुहोस्। अझै तपाईँहरूलाई म एउटा पनि सल्लाह दिइहाल्छु भन्ने बिचमै, तपाईँहरू केही नजानुहोस्, कहीँ ट्रेनिङ सेन्टर नजानुहोस्, तपाईँलाई यहाँ सलाम पनि ठोक्नु पर्दैन। अरू देशमा पर्छ होला होइन, जस्तै मलेसिया, कतार, साउदीतिर पर्छ होला, तर प्रायः जस्तो दुबईमा चाहिँ त्यो तपाईँले सल्युट ठोक्ने, तपाईँ के भन्छ त्यो उफ्रिने, ह्यान त्यान गरिराख्ने यहाँ जरुरत छैन दुबईमा। मैले देखेको अनुसार अहिलेसम्मको परिस्थिति मैले पनि गरिरहेको छु। म एज अ 2 वर्ष हुन लागिसक्यो, अहिलेसम्म मैले कसैले आउनेलाई ए सलाम त्यो ग्रान्ड त्यो आर्मी पुलिसले जस्तो सल्युट ठोक्ने, त्यो जुत्ता पड्काउने त्यो पिट्टिकै हुँदैन। अर्को कुरा एउटा कुरा दुबईमा है, अब अरू देशमा हुन सक्छ, त्यो आफआफ्नो देशको आफआफ्नो नियम हुन्छ होइन। तर दुबईमा चाहिँ अहिलेसम्म मैले देखेको पनि छुइनँ र मैले गरेको पनि छुइनँ। एज अ 2 वर्ष हुन लागिसक्यो, मेरो कम्पनीको मान्छेहरूले कसैले पनि गरेको छैन, गर्दैन पनि। र त्यो आर्मी पुलिस लाउने जस्तो यात्रा यात्रा त्यो जुत्ता पनि लगाउनु पर्दैन। यहाँ भनेको तपाईँको स्ट्यान्डर्ड अफिस जाने त्यो टाई सुट ल्यापडुम लाएर यसरी हिँड्नुपर्छ, काम गर्नुपर्छ होइन। र अर्को कुरा भनेको के भने हामी नेपाली दाजुभाइहरू चाहिँ कस्तो हुन्छ भने पैसा खर्च गर्छौँ, सर्टिफिकेट ल्याउँछौँ फोकटमा, अनि 3-4 लाख तिर्यो, त्यसमा प्लस गर्यो, तपाईँको अनेक खर्च हुन्छ। त्यही भएर ट्रेनिङ सेन्टर केही नजानुहोस्। तपाईँहरूलाई इङ्ग्लिस आउँछ भने होइन, हो एक्सपिरियन्स चाहिन्छ तपाईँलाई। अब फेरि कस्तो हुन्छ भने नेपालमा ट्रेनिङ र यहाँको ट्रेनिङ धेरै फरक हुन्छ। नेपालको ट्रेनिङले यहाँको ट्रेनिङ छेउ पनि छुँदैन है।
0% पनि हुँदैन। म यो ढुक्कले भन्छु, किनभने मैले पनि खुद एक महिना ट्रेनिङ लिएको थिएँ नेपालमा, होइन? त्यो ट्रेनिङ र यहाँको ट्रेनिङमा 0% पनि म्याच खाएन क्या, यस्तो हुन्छ। अनि त्यो ट्रेनिङ लिएर के फाइदा? यहाँको ट्रेनिङ भनेको तपाईँको के हुन्छ भने तपाईँलाई एक्सटिङ्ग्विसर कसरी युज गर्ने, होइन? जस्तै मानिलियो फाइट परिरहेछ, होइन, त्यसलाई कसरी ह्यान्डल गर्ने, अब पुलिसहरू आयो, सिआइडीहरू आयो भने उनीहरूसँग कसरी कन्भर्सेसन गर्ने, यस्तो कुराहरू यहाँ सिकाइन्छ, होइन? नेपालमा पनि सिकाउँला, कुनै कुनै राम्रो तपाईँको ट्रेनिङ सेन्टरहरूले सिकाउला, तर नेपालमा प्रायः जस्तो के सिकाउँछ, तपाईँको सल्युट ठोक्नु, अनि त्यो घ्राक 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 त्यो हिँड्नु, त्यो यहाँ विदेशमा दुबईमा चाहिँ काम छैन। अरू देशमा होला, त्यो तपाईँको आफ्नो आफ्नो ठाउँमा छ, तर दुबईमा चाहिँ काम छैन। यहाँ चाहिँ तपाईँको काम भनेको तपाईँ आउने, त्यसपछि तपाईँको कम्पनीले तपाईँलाई ट्रेनिङ पठाउँछ 5, 7, 7 दिनको लागि। 5 दिन तपाईँको क्लास हुन्छ, अनि 2 दिन तपाईँको, एक दिन तपाईँको फिजिकल हुन्छ, अर्को दिन तपाईँको एक्जाम सक्यो। 7 दिनमा तपाईँको लाइसेन्स तपाईँले पास, यदि पास गर्नुभयो भने पास। तपाईँको फिजिकलमा पनि त्यति साह्रो त्यो केही हुँदैन, तपाईँको रनिङ हुन्छ, रनिङ पनि धेरै लामो, त्यो 5-10 किलोमिटर कुद्नु पर्दैन, आनन्दले तपाईँ जति मोटो मान्छेले पनि सक्नुहुन्छ रनिङ पास गर्न, एकदम इजी हुन्छ ट्रेनिङमा चाहिँ, होइन? अनि अर्को कुरा भनेको त हाई जम्पमा तपाईँको कति 1-2 फिट जति हुन्छ, त्यो त नर्मल्ली जो मान्छेले पनि गरि नै हाल्छ, होइन? नर्मल्ली गर्ने चिज नै हो। अनि अर्को कुरा भनेको तपाईँको त्यो ठेल्नु पर्ने हुन्छ क्या, त्यो 5 किलो पनि हुँदैन सायद, त्यो अलिक परक लगेर अलिक यतासम्म ल्याउनुपर्छ, तपाईँको ट्रेनिङ सक्यो, होइन? अनि त्यो तपाईँको त्यो पढाइभित्रभित्र चाहिँ तपाईँलाई के के सिकाउँछ भने अनेक कुरा सिकाउँछ तपाईँलाई यहाँ चाहिने चिजहरू, जस्तै दुबईमा सेक्युरिटी गार्डहरूलाई के के कुरामा चाहिन्छ, त्यो सबै कुराहरू तपाईँलाई प्रोपरली सिकाउँछ। र तर त्यो कुराहरू नेपालमा सिकाउँदैन। यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुहोस्, फोकटमा पैसा खेर नफाल्नुहोस्, होइन? तपाईँहरू आरामले आउनुहोस्, यहीँ ट्रेनिङ दिने हो, यहीँ हरेक चिजहरू यहीँ हुन्छ। त्यही भएर तपाईँहरू त्यो फोकटमा पैसा खर्च गर्ने, त्यो मान्छेको कुरा सुन्ने होइन। मलाई चाहिँ किन मैले यो कुरा भनिराखेको छु भने नेपालको सर्टिफिकेट र नेपालको ट्रेनिङले यहाँ कुनै पनि काम चल्दैन दुबईमा चाहिँ, होइन? त्यही भएर तपाईँहरू ढुक्कले मेन पावरमा जाने, सर्टिफिकेटमा त्यो के भन्छ एक्सपिरियन्स, त्यो सर्टिफिकेट पनि खोज्दैन थियो, तपाईँले इन्टरभ्यू पास गर्न सक्नुभयो। तपाईँहरूले थोरै नलेज चाहिँ सेक्युरिटीको थोरै नलेज युट्युबमा हेर्नुहोस्, होइन? अनि तपाईँको यो टिकटकहरूमा हेर्नुहोस्, त्यहाँ तपाईँले मजाले पाउनुहुन्छ। अझै तपाईँले एकदम सजिलो भनेको चाहिँ गुगलमा जानुहोस्, होइन? तपाईँको गुगलमा गइसकेपछि त्यहाँ तपाईँलाई सेक्युरिटी गार्डहरूको त सर्च गर्नुहोस्, क्वेसन पेपरहरू ठ्याक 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 त्यहाँ आउँछ, त्यहाँ हल्का फुल्का पढ्नुहोस्। सेक्युरिटी भन्ने त्यो पनि धेरै पनि पढ्नु पर्दैन क्या। तपाईँको सेक्युरिटी भनेको के, त्यो फर्स्ट एड कसरी युज गर्ने त्यो भनेको के, होइन? अनि तपाईँको नर्मल इन्टरभ्यूमा सोध्ने भनेको कुरा नि, जस्तै मानिलिउँ त्यहाँ तपाईँ एउटा विद्यालयमा पढ्नुभयो, एउटा विद्यार्थीहरू लाप्पा खेलिरहेको तपाईँ कसरी म्यानेज गर्नुहुन्छ, यस्तै कुराहरू सोध्ने हो क्या, होइन? यो नर्मल कुराहरू हुन्छ तपाईँको बेसिक। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, बेसिक इङ्ग्लिस जान्नुभयो भने तपाईँ पास। कुनै तपाईँ ट्रेनिङ लिइराख्नु पर्दैन, कुनै तपाईँले 20,000 30,000 40,000 कुनै पनि तपाईँ खर्च गरिराख्नु जरुरतै छैन, होइन? तर तपाईँसँग नलेज चाहिँ थोरै हुनु चाहिँ पर्यो, होइन? हल्का बेसिक इङ्ग्लिसहरू चाहिँ आउनु पर्यो। र मेन कुरो अघिको सर्टिफिकेटको कुरा गरौँ, होइन? सर्टिफिकेट चाहिँ तपाईँको यहाँ आएर तपाईँले फाल्टो तपाईँले आफै मेहनत गरेर बनाउनु पर्ने हुन्छ। नेपालकोले केही काम, अब जस्तै मानिलियो नेपाल सरकारले दिएको ड्राइभिङ लाइसेन्स त विदेशमा काम लाग्दैन भने एउटा ट्रेनिङ सेन्टरले दिएको सर्टिफिकेटले त्यो पनि यत्रो अरूको कन्ट्रीमा कसरी काम गर्छ, तपाईँहरू आफै सोच्नु न, एक हिसाबले सोच्दा त हो नि त, होइन? त्यही भएर यस्तोको पछि नलाग्नुहोस्। आफ्नो हामी यहाँ पैसा कमाउन आएको हो, होइन? किनभने मैले जानेको र मैले भोगेको कुराहरू तपाईँलाई भनेको हो। कतिजना अहिले पनि ट्रेनिङ गरिरहनु भएको छ, कति पैसा खर्च गर्नु भएको छ, होइन? म आफैले पनि कुनै समयमा पैसा खर्च गरेको थिएँ, तर अहिले आएर पछुतो लाग्दैछ। अरूलाई पनि यो कुराले पुगोस्, होइन? अरूलाई चाहिँ पछुतो नलागोस्। सो यहाँ आउने, काम गर्ने, पैसा कमाउने, त्यही हो। अब धेरै कुरा मैले बोलिनँ, होइन? भिडियो लामो किन बनाइराख्नु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्।